नमस्ते, आँखी जालमा स्वागत छ। हामी सबैलाई थाहा छ काठमाडौँ हाम्रो देशको राजधानी हो। तर हाम्रै जत्रो जनसङ्ख्या र क्षेत्रफल भएका संसारका अरू धेरै देशहरूको राजधानीभन्दा फरक काठमाडौँ हाम्रो राजधानी मात्र नभएर मुलुकको समग्र विकासकै एकमात्र केन्द्रबिन्दु पनि भएको छ। तर काठमाडौँको विस्तार कुनै पनि दृष्टिले विकास भन्न सुहाउने भने छैन। अनियोजित विकास र सहरीकरणका यस्ता यस्ता नमुनाहरू यहाँ तयार भएका छन् जसलाई हेरेर सजिलैसित सहर कस्तो हुँदैन भन्ने विषयमा धेरै कुरा भन्न सकिन्छ। आजको आँखीजालमा हामी यस चार भन्ज्याङ खाल्डाभित्रकै मात्र सामग्री लिएर आएका छौँ। सर्वप्रथम हामी प्रस्तुत गर्दैछौँ काठमाडौँको समग्र स्थितिका बारेमा एउटा सामग्री, त्यसपछि काठमाडौँको सांस्कृतिक सम्पदाका बारेमा एउटा प्रेरक दृश्य सामग्री र काठमाडौँका परेवाका बारेमा छोटो रिपोर्ट। त दर्शकवृन्द, प्रस्तुत छ आजको हाम्रो पहिलो सामग्री, काठमाडौँको हाल बेहालका बारेमा मोहन विष्टको निबन्धात्मक प्रस्तुति।
काठमाडौँवासीहरू अहिले धुलो र धुवामा निसासिएका छन्। भिड र कोलाहलले गर्दा कान्तिपुरीहरूको कान्ति हराएको छ, शान्ति खलबलिएको छ। सफा हावापानीमा बस्ने गाउँका मान्छे त यहाँ निसासिँदा रहेछन्।
काठमाडौँ जान्छु म कहिलेकाहीँ निसासिन्छु, अलिकति बाहिरपट्टि जान पाएँ नि खुलम खुला गरेर ठुलो सास फेर्दा हुँ जस्तो पनि लाग्छ।
अतिक्रमण जहाँ तहीँ छ। पैदल यात्रुका लागि बनाइएको फुटपाथमा पसल थापिएको छ। पैदल यात्रुहरू गाडीलाई बनाइएको बाटोमा निर्धक्कसँग हिँडिरहेका छन्। यो दृश्य हेर्दा गाडी र मानिसमा कसले कसलाई हराउने भन्ने अप्रत्यक्ष होडबाजी चलिरहेको भान हुँदैन त? ट्राफिक जाम काठमाडौँका प्राय सबै सडकमा नियमित रूपमा देखिने प्रक्रिया हो। यही रोग अहिले फुटपाथमा पनि सरिसकेको छ। मान्छेहरूको भिडले गर्दा कोही पनि तोकिएको समयमा तोकिएको ठाउँमा पुग्न नसक्ने भएका छन्। अरूको भाग्य हेरेर पनि जीविका चलेकै छ। निरीह ग्राहकहरू उनीहरूको विश्वास मानिरहेकै छन्। देशकै सबैभन्दा ठुलो अस्पताल वीर अस्पताल अगाडि यसरी बेचिने औषधिको गुणस्तर कस्तो छ, उपयोग गर्न हुने हो वा नहुने, के हो भन्ने कुराको निगरानी कुनै पनि निकायले राखेको पाइन्न। काठमाडौँमा जे बेच्न पनि छुट छ, जे गर्न पनि छुट छ। यी खानेकुरा कति स्वस्थकर छन्?
खानुहुन्छ कि हुँदैन? यी खानेकुराले झाडा पखाला जस्तो रोग फैलाइरहेका छन् कि? एउटा अचम्मको प्रवृत्ति विकास भइरहेको छ, आफ्नो सुविधालाई मात्र ध्यान दिने र अरूप्रति व्यवस्था गर्ने। यसको ज्वलन्त उदाहरण काठमाडौँमा दिन प्रतिदिन थपिरहेका नयाँ घरहरू हुन्। यसरी बाटामा निर्माण सामग्री राख्दा घरधनीलाई त सुविधा पुगेकै होला, तर बाटो हिँड्ने बटुवा र सवारीलाई भने खिचापोखरीको यो घर बनाउँदा त सडक पेटी नै गायब भएको छ। यतिखेर एउटा ठुलै होडबाजी चल्छ, कसले कति सडक खन्ने भनेर। यो होडबाजीमा प्राय दूरसञ्चार संस्थान, खानेपानी संस्थान र नगरपालिका लागेका हुन्छन्। किसानले खेती गर्न मनसुन पर्खिए जसरी नै बाटो खन्न पनि वर्षा पर्खिनुपर्छ र। यो दृश्य कुनै गाउँमा जानका लागि खोला तैरिरहेको गाडीको होइन। देशको शासन केन्द्र सिंहदरबारको ठिक पछाडिपट्टि बस्ने अनामनगरवासीहरूलाई अब गाडी होइन, डुङ्गाको जरुरत पर्न थालेको छ। चाबहिलबाट मैजुबहाल जाने यो बाटो खनिएको 4 महिना भइसक्यो, तर यसलाई बनाउनेतर्फ ध्यान भने अहिलेसम्म पुगेको देखिँदैन। बर्खा लागेपछि यसरी बाटो किन खनिन्छ?
बर्खायाममा गर्नुपर्ने र हिउन महिनामा किन नगर्ने भन्ने कुरो होइन कि अब हिउन महिना पनि गर्नुपर्ने थियो। तर यहाँ त के छ भनेदेखि ढल बनाउँदाखेरि सडक विभागसँग सम्पर्क नराख्ने, सडक विभागले यो ढल सडक बनाउँदाखेरि यहाँ ढल छ कि छैन, यहाँको पानी कहाँ खसाल्ने भन्ने सोचेकै हुँदैन भने सडक विभागले पैसा आयो, ऋण आयो, ल सडक बनाउने भने दैया सडक बनायो, त्यसपछि ढलको वास्ता छैन। अनि त्यहाँ पानी जम्यो, त्यहाँ बाटो भाँसिँदै गयो, ए यहाँ ढल बनाउनु पर्ने रहेछ भन्ने कुरो बुझिसकेपछि अनि आएर चाहिँ ल ढल खन्न भने ढल खन्न थालिन्छ।
त्रेतायुगमा समुद्र पार गरी लङ्का पुगेका रामभक्त हनुमान अहिले यो कलियुगमा अनामनगर चोकको पानीमा आहाल बसेका छन्।
देउता भनेर पूजा गर्छन्। त्यो देउता कहाँ देख्छु म भनेदेखि त्यो सिँढीमा। देउता भने पवित्र कुरो होइन र, ओहो यो मान्छे भने यो देउता जस्तो हेर्नुहोस् भनेर भन्छन्। अब त्यो सिँढीमा पेसाब पनि गर्छ, त्यहाँ थुक्छ पनि, त्यो सिँढीमा देउता पूजा छ। म त भन्छु ती देउताहरूलाई यहाँबाट उठाएर जहाँ जहाँ यो डाँडाकाँडा अलि एक रुख भएर ठाउँमा राखिदिनुपर्छ। त्यहाँ पूजा गर्नु पनि सजिलो, देउताले राम्रो पनि गर्ने। अब देउता रिसायो हो कि पनि जाउला आज त्यो देउता बिचरालाई कति दुःख होला। हामीलाई त काठमाडौँ बागमती किनारमा यसो हेर्दाखेरि कसै कसै बेला, खास गरेर गर्मीको बेला नाक बुझेर जानुपर्छ। अब देउता बिचरालाई त्यो सिँढीमा बस्नु अप्ठ्यारो भएन।
कुनै बेला विदेशीहरूले साङ्ग्रिलाको नामबाट चिन्ने सुन्दर, स्वच्छ र मनोरम देश नेपाललाई अब उनीहरूले फोहोरको देश भन्न थालेका छन्। कुनै पनि देशका सहरहरू स्वच्छ र सफा हुनुपर्छ, अझ राजधानी त झनै सफा हुनुपर्छ। तर हाम्रो सन्दर्भमा भने यो ठिक उल्टो छ। देशको राजधानी गनाएको छ। काठमाडौँवासीहरूले अब आफूलाई सभ्य हो भनेर गर्व गर्ने ठाउँ छैन, किनभने सभ्यताको एक लक्षण सफाई पनि हो। बाटोमा नाकमुख थुनेर हिँड्दैमा फोहोर मैलाबाट बच्न त सकिँदैन नि। नेपालको विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत पर्यटन व्यवसायमा फोहोर मैलाले नराम्रो असर पारिसकेको छ। पर्यटकहरूको केन्द्रबिन्दु भएर रहेको ठमेल फोहोरले गर्दा दुर्गन्धमय भएको छ। यो फोहोरको पहाडसँगै अध्यागमन विभाग छ, जहाँ विदेशी पर्यटकहरूले गइरहनु पर्दछ।
अब उनीहरू त यहाँ यसै हामी त दिनदिनै हिँड्छ होइन, यहाँ हिँड्दैखेरमा यहाँ टुरिस्टहरू आउँदैखेरमा आउने बित्तिकै यस्तो नाक छोपेर यस्तो घिनलाग्दो जस्तो हिँड्दैखेरमा अलिकति हामीले एउटा लाज लाग्ने जस्तो पनि भइरहेछ। त्यस्तै भएको हुनाले साह्रै दुःख लाग्ने कुराहरू छ कि यो यहाँ फोहोर यहाँ ठाउँमा फालेको हुनाले।
काठमाडौँको फोहोर मैलाले गर्दा पर्यटकहरूले आफ्नो नेपाल बसाइलाई छोट्याउँदै गइरहेका छन्।
This is a disgrace. Nepal is such a wonderful country that it really is such a pity to see the streets in this kind of condition. And I think that it will be a real detriment to the tourism here in Nepal.
काठमाडौँका सडक, चोक, गल्ली कुनै पनि ठाउँ फोहोरबाट मुक्त छैनन्। मानिसहरूको धेरै आवागमन र बाक्लो बस्ती भएका ठाउँमा त यो समस्या डरलाग्दो रूपमा नै छ। 2044 सालमा नेपालमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको बैठक हुँदा मुख्य सडकका किनारामा राखिएका यी कन्टेनरहरूको अहिलेसम्म न मर्मत सम्भार भएको छ, न त यसलाई तह लगाउने काम नै भएको छ।
बिहानै उठ्छु र खोल्छु झ्याल, देख्छु म काठमाडौँको हाल। पल्युसन फोहोर सबैतिर भइसक्यो यो सबैलाई पिर। स्वच्छ सुन्दर हराभरा यो केवल र यो नारै नारा। भानुभक्तको कान्तिपुरी बिग्रिसक्यो है फोहोरले पुरी। ओम मने बेमे हो, ओम मने बेमे हो, हाम्रो सहरलाई सफा राखौँ, आँगन चौक सफा गरौँ, मठ मन्दिरलाई सफा राखौँ। म केही गर्न चाहन्छु for this city, let's do something as a community. यस सहरलाई कति फोहोर पार्ने, सडकभरि कागज मैला प्लास्टिक फाल्ने। यो हो काठमाडौँ, यसलाई बचाऊ, फोहोर हटाऊ, प्रदूषण घटाऊ, पर्यावरणलाई हामी जोगाऊ। यो हो काठमाडौँ, यो हो काठमाडौँ। हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण, यहाँको प्रब्लम छ साह्रै निकृष्ट। Better clean the city and extend it proper to the citizens. This is plain torture. यति धेरै pollution is time for action. सफा जति गर घटी टुरिस्ट एट्र्याक्सन। केही त गर, राखिदेऊ मन। यति धेरै फोहोर at least a few tons. सफा गर्नुपर्छ भनी सबै भन्छन्, सबै फोहोर कन्टेनरमा हाल्नु भन्छन्, सबै कन्टेनरहरू भरि छन्, ओभरफ्लो भएर पोखेर छन्। अझसम्म मिलेको छैन डम्पिङ साइट, भइसक्यो हाम्रो भेरी ब्याड फ्लाइट। मेरो कुरा सुन, no time to rest, make Kathmandu the best in the north, south, east and west. यो हो काठमाडौँ, यसलाई बचाऊ, फोहोर हटाऊ, प्रदूषण घटाऊ, पर्यावरणलाई हामी जोगाऊ। यो हो काठमाडौँ, यो हो काठमाडौँ। टेम्पोको धुवाँ के धुवाँ, प्राइभेट गाडीको पो त हेर धुवाँ, संस्थाको गाडीको त झन् धाक, बाटोमा हिँड्न त साह्रै दिक्क।
पाक्दैछ पाक्दै सडकमा गाडी, हिँड्दैछ मान्छे अगाडि पछाडि, टेम्पो मोटरसाइकल कार बसको बदर गोल, बिचु घुम्छ कति जीवन अनमोल। यता दिदी बहिनी सुन्न दाजुभाइ, काठमाडौँको सडक बिच हिँड्छ गाई। बाटो सानो भयो, ट्राफिक धेरै बढ्यो, ट्राफिक कन्ट्रोल गर्नलाई साह्रै गाह्रो पर्यो। यो हो काठमाडौँ, यसलाई बचाऊ, फोहोर हटाऊ, प्रदूषण घटाऊ, पर्यावरणलाई हामी बचाऊ। यो हो काठमाडौँ, यो हो काठमाडौँ।
परेवालाई शान्तिको प्रतीक मानिन्छ। प्राचीनकालमा परेवाले राजनेता र प्रेमी प्रेमिकाका पत्रहरू ओसार पसार गरेका कैयन आख्यानहरू हामीले सुने पढेका छौँ। तर हामीमध्ये थोरैले मात्र तालिम पाएका, घन्टौँसम्म उड्न सक्ने र चिठी पत्र पनि ओसार पसार गर्न सक्ने परेवाहरू देखेका छौँ। प्रस्तुत छ दीपक गजुरेलको रिपोर्ट।
परेवालाई शान्तिको प्रतीक मानिन्छ। हामी कहाँ परेवा पाल्ने चलन नयाँ होइन। मासु खान र देउतालाई चढाउनका लागि मुलुकभरमा परेवाको ठुलै खपत हुन्छ। शौख र मनोरञ्जनका लागि परेवा पाल्ने चलन पनि नयाँ होइन। तर नेपालका सन्दर्भमा यो जताततै पाइने कुरा भने होइन। यसरी पालिने परेवा मुख्य रूपमा दुई खाले हुन्छन्, एउटा उडाउने र अर्को नउडाउने सजावटको लागि पालिने। यहाँ घन्टौं परेवा उडाएर सन्तुष्टि लिने मानिसहरू पनि छन्।
अब जहाँसम्म उड्ने कुरा छ, कति घन्टासम्म परेवा उड्छ जुन भनिन्छ त्यो ब्रिडमा डिपेन्ड गर्छ। जस्तै तपाईँको परेवा 5 घन्टा पनि उड्छ, 6 घन्टा पनि उड्छ, 10 घन्टा 12 घन्टासम्म पनि परेवा उड्छ। र तर 10 घन्टा 12 घन्टा उड्नको लागि एउटा ब्रिड, सही ब्रिड डेभलप गर्न सक्नुपर्छ। तपाईँसँग सही ब्रिडको परेवा हुनुपर्छ। होइन भनेदेखि परेवा 10 घन्टा 12 घन्टा उड्न सक्दै सक्दैनन्। अब नेपालमा चाहिँ भन्ने हो भने 10-12 घन्टा उड्ने खालका परेवाहरू धेरै मात्रामा छैनन्। यहाँ वास्तवमा परेवा चाहिँ 4-5 घन्टा मात्र उड्ने हो।
कालो आँखे जाग, मिसाउरे, अमरसरा, टाउके, अब्लाब, कुइचा यी धेरै उड्ने जातका परेवा हुन्। लक्का, सिराजी, पारिजात, मुखी, पोडर यी चाहिँ उड्दैनन्, सजावटका लागि पालिन्छन्। यो होमर हो, चिठी र सन्देश आदान प्रदान गर्न सक्ने जातको परेवा। परेवा अत्यन्त इमान्दार हुन्छ। आफ्नो घर बाहेक कहीँ जाँदैन, बस्दैन। कसैले कतै लग्यो भने फुत्कना साथ जति टाढा भए पनि उडेर आफ्नै घर फर्कन्छ। नयाँ ठाउँबाट फुत्केपछि परेवा फेरि पुरानै ठाउँमा फर्केका उदाहरण अनेक छन्। दक्षिणकाली वा मनकामनामा चढाएका परेवा फर्केर काठमाडौँ आफ्नै घर फर्केको अनुभव यहाँका परेवा पालकहरूको छ। त्यति मात्र होइन, सयौं किलोमिटर टाढा रहेको पुरानो घरमा फर्कने परेवा पनि भेटिन्छन्।
दक्षिणकालीबाट मनकामना परेवा फर्किने भनेको त साधारण कुरा हो। जस्तै मेरै परेवा काठमाडौँबाट गयासम्म फर्केको केस पनि छ। जुन जातको परेवा मसँग अहिले पनि छ, फर्केर जुन गयो त्यो त गइहाल्यो, त्यस जातका अरू 3टा मसँग बाँकी छन्। काठमाडौँबाट गया फर्केको छ 3 दिन लगाएर। त्यो इमान भनेको परेवाको हुन्छ, त्यो कुनै ठुलो कुरा होइन। तर त्यसको लागि सही ब्रिड हुनु पर्यो। सबै परेवा सबै जात एकै किसिमका हुँदैनन्। जस्तै यो घरबाट त्यो घरबाट तपाईँले छोड्नु भएको छ भने त्यो घरमै बस्छ, आफ्नो घरमा पनि फर्किँदैनन्। त्यस्ता परेवा पनि हुन्छन्। तर यहाँबाट छोडेको परेवा गया पुग्ने, बनारस पुग्ने, पटना पुग्ने यो केसेसहरू पनि छ। त्यसको लागि सही जातको परेवा हुनु पर्यो।
यहाँ पालिने परेवा सबैजसो भारतका बनारस, लखनऊ, गोरखपुर आदि ठाउँहरूबाट ल्याइन्छ। एक जोडी परेवाको जात हेरी 50 रुपियाँदेखि 1200 सम्म पर्छ।
धेरै जसो मान्छेहरूले लिएर आउँछ, यहाँ किनिन्छ। अब कोही नराम्रो पर्छ, कोही राम्रो पर्छ। त्यो राम्रो छानेर हामी आफै गएर लिएर आएर बेच्या पनि छौँ, किन्या पनि छौँ है। प्राइस राम्रो प्राइस अहिले राम्रो परेवा मान्छेले मन पराउने परेवा भेट्यो भने 1000, 1200, 1500 पनि हाल्छ। 200-300 जोडी पनि जाने पनि हुन्छ, 50 जाने पनि हुन्छ। तर राम्रो एकदम गुनिलो परेवा धेरै उड्ने राम्रो चाहिँ 1000, 1200सम्म पाइन्छ।
उड्ने परेवामा 5वटा विशेषता हुनुपर्छ।
सबभन्दा पहिला रूप, त्यसपछि त्यसको रङ, उडान, अडान र इमान, यो पाँचवटा गुण भएको परेवा तपाईँसँग यदि छ भनेदेखि त्यो एउटा परेवा राम्रो परेवाको रूपमा काउन्ट हुन्छ। इमान सबैभन्दा महत्त्वपूर्ण गुण हो। जस्तै तपाईँले घरमा आफ्नो घरमा पालेको परेवा एउटा घरबाट अर्को घरमा बस्यो भने त्यो परेवा काम लाग्दैन। विशेष गरेर उड्दाखेरि, जस्तो तपाईँले परेवा उडाउनु भयो त उडेर आफ्नो उडान पुगिसकेपछि आएर बस्दाखेरि जुन ठाउँबाट तपाईँले उडाएको हो त्यो परेवा त्यही नै ठाउँमा आएर बस्नुपर्छ। त्यो ठाउँबाट एक घरबाट अर्को घरमा त्यो परेवा बसेछ भने त्यो परेवा तुरन्त मारिदियो भने त्यसको कुनै पनि भ्यालु हुँदैन उडाउने दृष्टिकोणले भन्यो भने।
यो केही मानिसहरूको शौक मात्र होइन, परेवा मान्छे र पशुपन्छी बीचको सम्बन्धको प्रतीक पनि हो। यसलाई एउटा खेलको रूपमा विकसित गर्न सके यस प्राचीन खेलबाट परेवा पाल्नेहरू मात्र होइन, नपाल्नेहरूले पनि मनोरञ्जन प्राप्त गर्न सक्छन्।
सोखको साथसाथै यसलाई एउटा राम्रो खेलकोमा पनि हामी विकास गर्न सक्छौँ। त्यो हुनसम्म त वास्तवमा आजसम्म नेपालमा त्यो ट्रेन्ड डेभलप भइसकेको छैन। त्यसको लागि अझ केही समय त लाग्छ। तर परेवा पाल्ने जति पनि शौकिनहरू छन् तिनीहरू मिलेर यसलाई राम्रोसँग छलफल गरेर मजासँग डेभलप गर्न सकिन्छ।
सबले मान्छेले धेरै रुचाउने नै सबभन्दा बढी जसको उड्यो त्यही मात्रै मन पराउने। अब यहाँ हाम्रो कस्तो भनेदेखि अब एकचोटि टुर्नामेन्ट पनि गर्ने हिसाब आइरहेछ।
परेवा पाल्न सजिलो छ। यसले धेरै खाँदैन, फोहोर र बिगार त गर्दै गर्दैन। तर यसका शत्रु थुप्रै छन्। भुइँमा बसेका बेला बिरालोले र मलसाँप्रोले सखापै पारिदिन्छन्। परेवाका फुल र बच्चा त कागले देख्नै हुँदैन। आकाशमा उड्दा पनि परेवा जोखिममा हुन्छ। बाज र जम्मलले झम्टेर कतिखेर परेवा मार्ने हो भन्ने पिर आकाशतिर हेरेर बसेका परेवा पालकलाई भइरहन्छ। काठमाडौँमा परेवा पालन अहिले सङ्कटमा परेको छ। घाँटी बटार्ने एक प्रकारको अनौठो रोगले परेवा पाल्नेहरूलाई सताएको छ। पशु डाक्टरहरूले समेत पत्ता लगाउन नसकेको यो रोगले थुप्रै परेवा मारिसकेको छ। परेवा पालकहरूले जापानी रोग भन्ने गरेको यो रोगको उपचार फेला परेको छैन। यो रोगले समातेपछि कुनै परेवा तुरुन्तै मर्छ भने कुनै महिनौपछि आफै निको हुने गरेको छ।
प्राचीन काठमाडौँको वास्तुकला र नगर योजना अनुपम थियो, तर यो आज पहिले जस्तो छैन। हामीले आधुनिकताको अन्धदौडमा ढुङ्गा, इँटा र धातुका केही संरचनाहरू मात्र होइन, आफ्नो पहिचान पनि गुमाउँदै गइरहेका छौँ।
यसका साथै नेपाल टेलिभिजनका सहयोगमा प्रसारित नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीझालको 38औं अङ्क यतिमै सकिन्छ। 15 दिनपछि फेरि विविध सामग्रीहरू लिएर आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।